36 वर्ण समाजको जाति, कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भई जति। फुटौँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। भकारी।
राम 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 राम। ओइ मोरा, मैले झन् भेट्न जानुहुन्न भने होइन, भेटेर आइस।
धेरै भएको थियो आमा, नभेटे मैले चक्लेट दिएर आएँ।
ल हेर, बित्यासै पार्यो नि। अब बाउले थाहा पायो भने तँलाई जात्रै गर्छन्। मैले त थाहा पाएँ, केही फरक परेन। ओइ मोरा जा, नुहाउनु पर्यो, सुन पानी हाल्न पर्यो।
कता जाउँ आमा म?
के कता जा भनिरहेको? सुन अर्को कुरा, तेरो त्यो भाइलाई केही पनि नभन्ने, फेरि प्याट्ट लाएर कुरा फुत्काउला, बाउले खुट्टो भाँच्छन्।
भन्दिनँ आमा।
जा, नभन है नभन। बित्यासै पारे मोराले, झन् घामले समेत देख्नुहुन्न भनेर गोठा ल्याएर थुनेको छु, झन् लुकी लुकी चक्लेट दिन पो आउँदो रहेछ। हेर अब बाले थाहा पायो भने, अनि त्यो गोजेङ्री छ नि, गोजेङ्री काइना भएको, त्यसले थाहा पायो भने मैले यसलाई लुकाइराखेको के मतलब हो र? अब यो सबैले देखिरहेको गोठमा राखेर त कामै भएन नि। अब यसलाई गोठै परिवर्तन गरिदिन्छु, अनि थाहा पाउँछन् सबैजनाले।
यो चप्पल नि चुडिन लाग्छ यहाँबाट। आमा,
तैँले चाहिँ केही काम गर्नु हुँदैन?
चप्पल चुडिन लाग्छ यहाँ मेरो।
ले, त्यही भएर त लखर लखर नहिँड भने नि त।
अब एउटा नयाँ चप्पल किनिदिन पर्छ मलाई।
भन तेरो बाउलाई, मसँग पैसा हुन नि पर्यो नि।
मेरा बा भने नि तिम्रा बुढा एउटै हुन्, पैसा त तिमीलाई राख्न दिने त हुन् नि।
हेर्न त्यहाँ कुरा गरे पनि के गरेर त?
यो दिउँसो डन्डी बियो खेल्नलाई हो काम।
ओइ नानी, कति बेर लाग्यो एक गाग्री पानी ल्याउन नि?
अब पँधेरामा त्यत्रो लाइन छ अनि कति बेर हुन्छ नि?
आफूले यहाँ पेट होडाले मर्नु भइसक्यो, चिया खान नपाएर।
अनि तिमी आफैले पकायो भने त हुन्थ्यो नि। यी आँगन पनि सफा गरेर रहन्छ। के आमा छिन् भने खालि मलाई मात्रै काम लाउँछिन् भने।
कहिले कहिले मलाई कस्तो अल्छी लाग्छ के छोरी।
तँ चाहिँ काम गर्नु पर्दैन?
मैले झन् फोहोर गरिदिन्छु यहाँ आमालाई सहिलो होस् भनेर।
हुन्छ मोरा सजिलो, झन् फोहोर पारेपछि सजिलो हुन्छ।
अनि आमाले पूजा गर्यौ?
के को पूजा गर्नु भने तँ चोखो पानी ल्याउँदैछस्, पहिले बासी पानी पूजा गर्ने म।
ल ल अब यो तिमी आफै सफा गर, म पूजा गर्छु।
यसलाई अर न यसलाई
ओइ त्यो के खुटु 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 गरिरहेको खुरुको यो बडा
आमा छिन् त गरे यहाँ बढारी हाल्छिन् नि आमाले।
ए मेरे नि हाल्छिन् नि, सबैजना अल्छी भने खालि मलाई मात्रै काम गराउँछन्। काम त एउटा गर्ने होइन खालि। आमा
त कति त्यो रेटी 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 गरिरहेको है।
देखिनौ यहाँ यी।
यही लट्ठीले हिर्काइदिन्छु थला पारेको अहिले नि पकाउँछस्
म
ओइ अनि त नि उता खेतमा जाने भने होइन?
अहिले खाना खाएर जान्छु म।
यो नगर के छोटो। आमा यसलाई काम गराउन के
भने केही मान्दैन। म त वाक्क भएर तिमीहरूको घरै छोडेर जाम जस्तो भइसक्यो।
हाल्ने।
उठेर गर् त। म पूजा गर्न जान्छु, त्यहाँ यो सफा गरिहाल्छु छिटो त्यहाँ।
ल ल तैँले यहाँ बढार म पूजा गर्छु,
के गरिस् तैँले? म आमा भन
तैँले जान्दिनेस् का यता।
ए नचल्न मोरा,
अलिक धेरै आमा भन है, म पूजा गरेँ।
तैँले
यसलाई कसरी चलाउने होला के मैले?
आमा म त्यसलाई यता पठाउँछु, म पूजा गर्छु।
गर्छस् मोरा, यस बेलासम्म मुख धोएको छैनस्, पूजा गर्छस्। गर्ने भए त अहिले गर्थिस् नि, अहिले न्यु पार्छ पूजा गर्छु भनेर।
पूजा म गर्छु भने कस्तो रहेछ
मैले गर्छु का पूजा, त बाहिर जातो छिटो।
आमै।
ओइ
यो लच्छेले मलाई के पनि गर्नु दिँदैन भने यसलाई खेतमा किन नपठाने?
ओइ मोरा,
खाना बरु म आफै लगिदिन्थेँ नि त्यसलाई। खालि यो गर्न पनि दिँदैन।
देख्यौ आमा, हाम्री बहिनी कति जागरिली छे, आफै काम गर्छु भन्छे।
ओइ त भित्र गए भित्रै गुडा लहट्छस्, बाहिर आए बाहिरै लहटेर आउँछस्, काम गर्न दिनु पर्दैन।
मैले पूजा गर्छु भनिछु का, अनि यसलाई यहाँ बढारे भएन।
अनि किन आएको त? पूजा गर्न जान त,
ल ल त यहाँ बढारेर बस, म पूजा गर्न जान्छु।
जान त।
जान्छस् पूजा गर्न, यस बेलासम्म मुख धोएको छैन, पूजा गर्छु भन्छस्।
तिमी बुढी मान्छे भएर पूजा गर्दिनौ, अझ गाली गर्छिन्। पखन तिमीलाई बालाई नभनी कहाँ छोड्छु का मैले?
भन मान तेरो बाउलाई भनेर केही लछारपट्टि लाउँदैनस्, जतिखेर नि त्यही बाउलाई भन्छु भन्दा अरू केही भन्दैनस्।
अँ भने नि
अरू जाने छैनस् केही भन्न?
तिमीले सिकाइ छैनौ।
यही लौरोले हान्न भित्र गएर थला पार्ने गरेर मुर्दाले हैरान पारिसक्यो मलाई। तँ चाहिँ किन ठुस्स परेर बस्या नि? न पूजा गरेछ न एक गिलास तातो चिया खान दिएछ। अब भात चाहिँ कतिखेर पकाउने हो, कसले पकाउने हो?
अब पूजा गर्नु त त्यसले दिनु पर्यो नि। अब खाना सबै मैले पकाउने होला नि, अब तिमीले त केही पनि गर्दिनौ।
जति गर्नु गरिसक्यो, अब म के पनि गर्दिनँ। मलाई मात्रै
साँच्ची आमा एउटा कुरा भन्नै भुलेछु, हाम्री बहिनी कति जागरिली भइछे आज, यसको बे गरिदिउँ का अब?
के चाहिँ भुलिस्? गर्छस् मुर्दार बिहे, यहाँ यतिजनालाई त सम्हाल्न सकेको छैन, फेरि बिहे गर्ने, अनि यसको गरेपछि तेरो गर्ने होला होइन बिहे पनि।
ए यसकै गरिदेऊ न आमा, कति नै मेरो
म त बे गरेको गरे यो अब
अनि तँ भन्दा म ठुलो कि म भन्दा तँ ठुलो?
ठुलो भए पनि है आमा, केटीको बहिनीको पहिला बे गर्दैनन् र।
गर्छ बहिनीको गर्छ भने
गर्छ बहिनी र तैनी भनेर बसिरहन्छस्। अहिले राम आएर तेरो ढाड भाँच्छ, जा छिटो गएर भात पका।
भाँचो ढाड माया गर्छ मलाई, तिमीले गर्दिनौ।
मलाई गर्छ, तैँले त गर्दा नि गर्दैनस्, तँ डाँडे हो नि।
कति झगडा गरे क्या तिमीहरू, मलाई त असाध्यै रिस उठिसक्यो। जा भित्र
आमा
गएँ म खाना पकाउन, जा जा जा।
दिमागै। ओइ फेरि चल्यो क्या त्यहाँ?
छैन छैन, भात पकाउन लाग्छु।
कुरो कुरो काम गर्ने कस्तो दिन जन्माइछु। क्याउ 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 बास्थाना सारिम कराउँदै कराउँछन्, काम भनेको केही पनि गर्ने होइन।
नकराउ है आमा धेरै।
सोमबारको दिन होला नि जन्माएको, तिमीलाई थाहा होला त।
ए आमा मलाई चप्पल किनिदिन टोला के हौ?
हो हो लाउलास्, राम्रो चप्पल लाउलास्।
मलाई त यत्रो घोलटाप्रे मन पर्दैन, यस्तै मन पर्छ का मलाई त।
सबै मन परेको कुरा पाउने भए मैले पनि के के पाउनु पर्थ्यो। मलाई कस्तो कस्तो कुरा मन परेछ।
अब एउटा मन परेको चप्पल छोरालाई किनिदिन सक्दिनौ र?
दसैँमा लाउलास्।
दसैँ ससैँ म केही पनि जान्दिनँ का। अब आउने क्याउँछ रे पर्सि नयाँ वर्ष होइन? हो, त्यो दिन मलाई राम्रो चप्पल चाहिन्छ, अरू त त्यस्तै हो।
किन चाहियो चप्पल? घरमा बसे भइहाल्यो नि, लखर लखर डुल्नु पर्छ तँलाई।
यहाँ यत्रो काँडो घुसेसी थाहा पाउली बाबु भन्दै आउँछौ नि, अनि
त्यही काम बाँकी छ नि मेरो अब।
मायै गर्दिनौ तिमीले त मलाई।
भो भो धेरै नकरा, कुरा मात्रै ठुलो गर्छ। दाजु उठ्ने बेला भइसक्यो, बिचरा भोकायो होला। जा खाना पनि बनाउनु थाल। टाउकै मात्रै कराएर बस्छ जतिखेर नि।
मैले बनाएको मिठै हुन्न का भात।
अलि ढङ्ग पुऱ्याएर बनाउनु नि त।
तिमीले रामलाई माया गरे नि रामले मलाई गर्छ करे।
माया र दयाको कुरा गर्छ, काम चाहिँ यहाँको सिउँको त्यहाँ पुऱ्याउँदैन, कुरा मात्रै ठुलो गर्छ। धेरै नुन नहाल्ने, तेरो त चर्को पार्ने बानी छ तरकारी नि।
पखन बालाई भनिदिन्छु का मैले।
ए भन भन, कोही डराउनेवाला छैन।
गौरी, ए गौरी।
अझै कति दिन बस्नु भन्यो?
ओहो गौरी, के कुरा गरिरहेको छस् एक्लै?
अब देवी त
अँ म सन्चै छस्? के छ तेरो हालखबर?
यी देखिनस् यहाँ अल्छी लाएर बसिरहेको छु नि।
ओहो,
अनि त यहाँ आइछस् त कसले भन्दा तँलाई?
अस्ति ट्युसन जाँदाखेरि काकीलाई भेटेको थिएँ, घाँस काट्न जानुभएको थियो, अनि त्यही बेला बाटोमा भेट भएको थियो, अनि तँलाई पर सर्या छ अरे, अनि गोठमा बसेको छस् भनेर आएको नि म त तँलाई भेट्न।
अँ अनि अस्ति नै आउनु पर्दैन यहाँ एक्लै बस्दा बस्दा?
अस्ति आउने थिएँ, अनि त्यो ट्युसनमा जाँदा आउँदा टाइमै हुँदैन थियो, आज चाहिँ घर नगइकन आएको के म त तँलाई भेट्न।
आमा त पनि यति धेरै पढन्दास भइसकिस्,
के गर्नु त अनि यस्तै छ।
किताब बोकेर हिँडेछस् त नि।
अँ त,
कुनको हो यो?
यी हेर्न त आफै त्यो भित्र।
आफू त हेर कति दिन भइसक्यो स्कुल जानु नपाएको।
अनि त सन्चै छस्?
एकदमै ठिक छु भन्नु भने नि कसरी भन्ने नि, भित्रको भित्रै यसो बाहिर यसो हेऱ्यो भने पनि घाम पनि हेर्नुहुन्न रे।
के भयो त, यहीँ बस्दा भइहाल्छ नि, एक दुई दिन त हो नि।
अँ एक दुई दिन आफूलाई भएको छैन अनि एक दुई दिन भन्छ, भोलि पर्सि तँलाई पनि हुन्छ अनि ठिक्क पर्छ।
यस्तो भन्छ, म जसरी तँलाई भेट्न यहाँ आएको छु नि हो उसरी नै मलाई भेट्न आइज है। अनि अँ साँच्चै भन्न, के हुन्छ कि अप्ठ्यारो?
ए अप्ठ्यारो त पुरै छोडिदियो, के के हुन्छ हुन्छ। अब त्यो भोलि पर्सि म बाहिर निस्केपछि तँलाई सबै कुरा भन्छु। अनि
मैले त अस्ति भनेको त्यो काकालाई भनेको थिएँ, के अरे म त त्यस्तो भयो समाज नै ठिक लागेन काका, त्यो नियम हाम्रो त्यो उसले गर्दा म त सहर जाउँ कि भनेर सोचेको थिएँ भनेर भनेको, अनि यस्तोमा छ, मलाई त साह्रै पिर भयो यार, डर लाग्यो।
त्यही त भने अस्ति मैले आमासँग नि यही कुरा गरेको, हामी छोरी मान्छेहरूलाई पर सर्दा यसो लुकाएर राख्ने होइन भनेर भनेको। ए यो हाम्रो परम्परादेखि चलिआएको कुरा त हो नि, यो त यसरी लुक्नुपर्छ अरे। अब मैले के भन्ने होला आमालाई?
त्यही त भने,
आमाले भनेको त अझ दाजुभाइसँग पनि बोल्नु हुँदैन रे, अनुहारै देखाउनु हुन्न रे। हेर त।
हाम्रो समाजमा नियम नै यस्तै छ, के गर्नु। ल ल राम्रोसँग बस है त, म त तेरो के छ हालखबर भनेर सोध्न आएको, अनि यहाँ एक्लै रहेछस्, ठिकै रहेछ, अनि एक दुई दिनपछि त बाहिर जाने नै होस्, अनि त्यही भेटौँला ल, म अहिले जान्छु नि ल।
ल सुन्न, यो किताब मलाई यहीँ छोडिदे, मेरो अर्को किताब उता आमासँग मागेर लिएर जान ल।
ए ल ल हुन्छ, ल बाई है त।
ल ल
ल बाई।
ऐ सुन्न, आमालाई जानु भन्दैन।
ए हुन्छ हुन्छ, म पठाइदिन्छु ल काकीलाई।
ल
भकारी।
आमा आएकी भयो नि यो बाँधिदिन्थेँ, आफूलाई त बाट्न नै आउँदैन, यो फुल पनि कसरी बनाउने हो? कहाँ गएकी होला नि? पछि त छिट्टै आउँथे, यसरी त होला त नि, फुल पनि बनाउन आउँदैन यो जीवन, कसरी यस्तै त होला।
छोरी ल भात ल्याइदिएछु मैले।
ए आमै यो कसरी बाँड्ने?
अहिले बाँड्नु पर्दैन, पहिला भात खा ल।
यो बाँध्देऊ न, यो यसले यस्तो गाह्रो बनाबनाइ गर्यो कि
यो थाल समात्न त। अब यो बाँड्ने कि यो खाने कि के गर्ने अब यो?
कति धेरै यसलाई यसरी बाँधिदेऊ।
तेरो नक्कली हुने बानी चाहिँ कहिले गएन है।
यहाँ बसेर अनुहारमा केही त लाउनु पाएको छैन, टिका पनि लाउनु पाएको छैन, गाजल पनि लाउनु पाएको छैन।
ल ल आइज है, ल ल ल हात ल, अलि उता पोखी फेरि ओछ्यान भिज्छ।
आमा गाजल ल्याइदेऊ ल। नि हुन्छ।
हेर बाख्रा नभएको पनि सुन्ने हुँदो रहेछ है छोरी।
अनि त नि बालाई नबेच भन्नु पर्दैन त।
मैले भने सुन्छ न तेरो बाउ।
अब यति धेरै भात अचार नल्याइदिएको।
ए अचार त छुटेछ, छोडिदियो भोलि एकैचोटि आजको भयो नि हाल्ने तिम्रो अचार।
अनि बकुला मनै त पर्दैन।
खाना खा, यो छोरी नि फेरि साह्रै गनगन गर्छ क्या।
अनि यहाँ बसेको बेला त मिठो मिठो ल्याइदिनु पर्छ नि।
खाना पहिला कस्तो मिठो छ।
तिमीले खायो?
अब खान्छु नि गएर,
जहिले भोकै त हो नि, खान्छु भने काम गर्दा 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 खाने चाहिँ कहिले पनि होइन।
खान्छु खान्छु
अब म यहाँ छु, अब खाने हो कि होइन थाहा छैन।
म पानी खान्छु है।
हुन्छ
अब खानै हुँदैन नि यो त छोको पानी छोरी।
हुँदैन के हुन्छ त्यो पानी खाँदा?
अँ के हुन्न, खुरुखुरु खान त कति धेरै सोचिस् भने मलाई हैरानै पारेर। अलिक ठुल्ठुलो घाँस खान, खाने बेला बाहिर निकाले जस्तो छ शरीर पनि, गम्म गुम्म खाए पो ज्यान लाग्छ।
हो तिमी जस्तै मोटो यत्रो हुनुपर्ने होला।
फो गर्दा ढली ढली छिस्।
न भएपछि मोटाइहाल्छु नि म नि।
तँलाई डर त लागेको छैन नि छोरी?
अब डर लाग्यो नि के गर्नु त, तिमी आउँदैनौ, डर त कति लाग्छ लाग्छ नि।
जाडो त भएको छैन होला नि, जम्मै घोसेल्टो राखिदिएछु यो तोरीको।
यताबाट किरा आउँछ जस्तो लाग्छ।
आउँछ किरा तँलाई जम्मै दिनभरि घाममा सुकाएर यहाँ अहिले छोरीलाई न्यानो हुन्छ भने ठडाइदिइरहेको छु भित्तैभरि। आउँछ किरा काहीँ नभएर।
अघि त उतानिर आएको थियो, मैले मारिदिएको यति लामो।
फेरि तँलाई किरा भनेपछि डरै लाग्दैन है छोरी? मिठो गरी खाइस् त।
अझ अचार भएको भए झन् मिठो हुन्थ्यो।
ल छोरी पानी बिस्तारै खा, कति घडबड गरे, कहिले खाँदै खान्न कहिले खातमाथि खात। ल पानी हालेर दाल बनाइदिउँ क्या झोल पारेर। यहाँ छ कि हातमा लाग्ने। ल हेर त बोक्या पनि ढङ्ग रङ्गै छ। कुलकुल कुलकुल गरे नि ल,
अड्किन्छ कहाँ?
त्यही त सफा हुन्छ नि, अड्किन्छ अरे उल्टै। ल अगाइस होइन त टन्न भइस्। अब भोलि बिहान के लिएर आउने तरकारी?
भोलि
अँ
जे पाकेछ त्यही ल्याइदेऊ।
अघि त यही भने भए त म खुसी हुन्थेँ नि, यो लिएर त्यो।
अचार ल्याइदेऊ न त, अचार यति धेरै हालेर ल्याइदेऊ, खाइहाल्छु नि।
ल है छोरी म त गएँ, अब यो सबै उ गर, भाँडासाँडा माझेर
ल ल ल, बेला बेलामा आउँदै गर है, डर लाग्छ कि।
सफा पार। ल ल ल छोरी गएँ है म।
अरे को नमुना हो, छिराइदिउँ।
ओइ के भनिस् त चिल जस्तो तेरो अनुहार त तेरो गर्दनमा हानेर तेरो घुच्चुकमा हानेर तेरो आँखा सका निकालिदिउँ। Where this person? Yes yes.
ठिक छ,
ए नमुना भनिस् तैँले मलाई, नमुना सिङ्गल सिङ्गल आइज, सिङ्गल सिङ्गल चिने तैँले मलाई।
आइज।
ल यहाँ छोएर देखा मलाई, छो यहाँ चस्मा लगाइदिएर बचिस्, नत्र यस्तो रिस उठेको थियो तँलाई घरले हाने जस्तो हान्थेँ मैले।
घर कहाँ हो नि?
हेर तैँले घर सोधिहालिस्, मेरो घर बर्दिया जिल्लाको बाह्र बर्दिया नगरपालिका भन्ने वडा नम्बर 7 सिउरिया अवस्थित टप लाइट भन्छन् मलाई, टप लाइट, मेरो नाम टप लाइट हो।
Top light,
top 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 light
top
होइन के, टाप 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 भने कस्तो गोरु गहार तुइए जस्तो यो थुस्के यहीँ झापटे झापट हानेर खुनै खुन गराइदिने जस्तो केटो।
अलि राम्रोसँग बुझ्ने गरी भन्न।
नाकमा कुट्याङ्ग्री छ यो केटाको, छोरी केटो रहेछ यो त, नकट्नु लात नभएको नकटो रहेछ। राम्रोसँग सुन, त मान्छे एकदम राम्रो रहेछस् हेर, मलाई त एकदमै मन पर्यो। म सबलाई हँसाउँछु भनेर बाउको 1000 रुपियाँ चोरेर कलाकार बन्छु भनेर आएको, म कलाकार बन्छु भनेर, तर म अहिलेसम्म कलाकार पनि बन्न सकेन। हेर त एकदम राम्रो, त मेरो साथी बन्छस्?
साथी त बनिहाल्छु नि, कलाकार भनिहालिस्, के के गर्न आउँछ गरेर देखा न मलाई।
मैले औँलै गर्छु, मैले त प्राण फुत्काइदिन्छु मान्छेको।
लौ न एकचोटि मेरो फुत्काइदिनु पर्यो।
सुन, मैले गरेँ भने मान्छेको प्राण फुत्काइदिन्छु मैले, त्यस्तो क्षमता छ, प्राण फुत्किन्छ, हाँसेर मर्छन् मर्छन् घुत्रुकै प्राण फुत्किन्छ, फित्री फित्री गर्छन्। देखिस्, यस्तो छ मेरो कला।
ओहो पर्लै राम्रो छ त, अर्को पनि सुना न एउटा।
ए अर्को सुनिस् भने त ढल्छस्। के सुन्छस्? मान्छेको सुन्छस् कि जनावरको सुन्छस् भन्।
जनावरको सुना।
अझै सुन्छस् कि भयो कि ढलिस्?
ओहो साह्रै रमाइलोको मान्छे रहेछ।
म त आगो, म त चट्टान फोडेर निस्किने मान्छे हुँ म। मलाई उदुरमुसे भन्छन् खासमा, मेरो टाप पाइन्ट उदुरमुसे भन्छन् गाउँमा, तर मेरो नाम चाहिँ टाप पाइन्ट हो, याद राख।
अहिले मलाई हतार छ, म जान्छु, भोलि त्यहीँ गाउँमा भेटौँला।
ठिक छ ठिक छ, त्यहाँ मैले बोलाएको ठाउँमा ठ्याक्क तैँले भनिस् गाउँमा भेटौँला, भेट्नुपर्छ। तर मेरो नाम के नै याद राख फेरि भन् त, सबलाई सुन सुना सुना भन् भन्।
टपे टपे
टप होइन, टाप लाइट। के हो टाप लाइट?
टप लाइट
ए कति कक्षा पनि पढाएको छैन के तेरो गर्दनमा हानेर तेरो आँखा 96?
96 कक्षा त पढे जम्मा। अँ पढेँ।
ए भगवान्, त्यत्रो कक्षा पढाइस्? ए भगवान्, ल ल जा त है, यत्रो पढाइ रहेछस् र।
ल।
होइन यो गाउँमा सबै नुहाउने नुहाउने मात्र छन् कि क्या हो? एउटा नमुना त भेट्यो कि नुहाउने नुहाएको गाउँ हो यो। यसो अब उठ्नु पर्यो, यो जाउँ झोला पनि काम छैन, यसलाई फेरि थन्काउँछु। यसो गाउँ घुमेर केटी सेटी छन् कि छैनन्, यसो अब गाउँ साउँ घुमेर यसो डुलेर अब आउनु पर्यो। कस्तो छ गाँठ्यो।
भकारी।
आया कस्तो थकाइ लाग्यो गाडी। होइन घरमा कोही छैनन् कि क्या हो, चालचुल छैन त। राम, ए राम, बोल्दैन। लक्ष्मण, ए लक्ष्मण, होइन घरमा कोही छैनन् कि क्या हो?
किन बोलाउँछ नि बाले? धाउ धाउ गर्दै आइछन्, कहाँ गएका हौ?
म गाउँ डुलेर फोटो लिएर आइछु, तँ चाहिँ के गरिरहेको थिइस् भित्र? यत्रो बोलाउँदा नबोल्ने?
आगो फुक्दै थिएँ का मैले।
ए अनि अरू कोही छैनन् घरमा?
खै कहाँ कहाँ गए गए।
अनि कान्छा सुन, मैले भगवानको फोटो ल्याएको छु, माथि मन्दिरमा लगेर राख है। ल के हेर्छ फेरि यो?
एकचोटि हेर्छु का मैले।
हेर अनि मन्दिरमा लगेर राख।
ए बा, कुन केटीको फोटो ल्याइछन् अहिले?
यसलाई त के
आमाले लखेट्छिन् करे यिनलाई।
ड्याममा हान्छु। अनि यो केटीको फोटो, भगवानको फोटो, भगवान।
अनि यो नाकमा फुलियो कि टुली किन लाइछ त यसले?
यसलाई त कसरी सम्झाउनु? सरस्वती माता, लक्ष्मी मातालाई केटी नभन, खुरुक्क लगाएर मन्दिरमा राख जा। बढ्ता बोल्दो रहेछ।
बाले नि के गर्छन्, आमाले लखेटिन् भने अहिले छैन फेरि।
कसरी सम्झाउनु यसलाई? तेरो आमाले लखेटिदिन ल जा, त जा भित्र, म एकछिन आराम गर्छु। कसरी सम्झाउनु यसलाई? भगवानको फोटो ल्याउँछु, केटी भन्छ, बिस्तारै बुझ्ला नि। अर्को चाहिँ कहाँ गएको हो फेरि? दिक्क लाउँछन् हौ यो घरमा पनि।
होइन ए बिरे, यस्तो पानी परे बेलामा पनि के भन्न आइस त?
यसो पानी पर्यो ओतो पाइन्छ कि भनेर आएको। बच्चाहरू पनि भोकै छन्, खानेकुरा केही दिनुहुन्छ कि?
ए पखै एकछिन। ला, अरू त केही रहन्छ, यहाँ बारीमा फलेको अलिकति बकुल्ला रहेछ, यही लैजा है।
हस् हुन्छ हजुर, हुन्छ।
चार जात 36 वर्ण समाजको जाति। हो चार जात 36 वर्ण समाजको जाति, कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भए जति। फुटाउँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। पीडा सही बाँच्नु पर्ने किन यहाँ रोई रोई, इज्जतमा दाग लागेपछि जाँदैन है धोई। ठुलाले यहाँ जे गरे हुने सानैलाई थिचो मिचो, दैवको लीला हो कि के हो यो, जिन्दगी भयो तितो। भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको।